केटाको बाहिर
दुबईको कि कतारको हो?
घन्टा दुबई र कतार भने आमा र बाउ दुईटा भने।
बाउ मात्रै दुईटा भन्नुभयो हो?
आमा र बाउ गरेर।
ए आमा र बाउ गरे। हिजो एकजना भाइले त मेरो काका बाउ ठुलो बाउ पनि छ भन्ने, तपाईँको छैन?
यस्तो त छ।
ए आफ्नै बाउ त एउटै हो।
आफ्नै बाउ चाहिँ एउटा।
ल भन्नुहोस्, एउटै बाउको छोरो हो?
एउटै बाउको छोरा हो।
डराउँदिनँ।
एउटै बाउको छोरा त भने बाउलाई चाहिँ किन ल्याउनु?
त्यही त डराउँदिनँ भन न, एउटा बाउ
बाउको चाहिँ नाम नलिनु।
डराउँदिनँ भन नि त।
डराउँदिनँ।
बनाइदेऊ मेरो हातमा।
बनाइदेऊ मेरो हातमा।
भन अन्तरु मन्तरु सबैको सल्लाहले मेरो हातमा सर्वतिम्रो बनन्तरु बनेन भनी सबैजना मिलेर
अन्तरु मन्तरु सबैको सल्लाहले मेरो हातमा सर्प तिम्रो बनन्तरु भनेन भने सबैजना मिलेर गोधनतरु जादुवालालाई गोध्नु बनाउँछु भन्छ।
गोदन्तरु कसलाई? सर्प कसले समातेको?
मैले हो।
अनि गोद्ने कसलाई?
तपाईँले बनाउँछु भनेपछि तपाईँलाई
ए मैले बनाउँछु है, मलाई गोद्ने है। त्यसो भए यसलाई आवाज आउने हावा नआउने मन्त्रला जसरी त्यसरी फुकिदिनुहोस् त। के गर्यो?
भनिरहेको छु त।
फुक्ने भनेको होइन भने फुक्ने भनेको।
फुक्ने भने बोलेकै बुझ्दैन दाजु।
कहाँ थुकिरहेको थियो? फुक्ने भने होइन, फुक्ने भनेको। यसलाई आवाज आओस् हावा नआओस् मन्त्रला जसरी त्यसरी फुकिदिनुहोस् भनेको, कहाँ थुक्ने भनेको?
ओ दिपेन
के गर्नुभएको भाइ तपाईँ? हेलो, के गरेको तपाईँ?
यहाँ हेर्न।
मन्त्र लाएर पुग्यो।
तपाईँलाई एउटा कुरो सोधौँ भाइ, तपाईँ मान्छे लाटो हो कि बाटो हो?
बाटै होला नि।
त्यो बाटो नै दुई किसिमको, एउटा आवाज भएको एउटा नभएको। तपाईँ कस्तो खालको बाटो?
अघिदेखि भुकिरहेको थिएन बाटो, अनि बोल्ने बाटो।
त्यो बोल्ने आवाज भएकै बाटो हो। बिहान कराईमा बासी भात भुटेर खानु भएन?
हो, अस्तिदेखिको बासी 3 ताल पड्काएर आएको।
अनि बासी भात खाएको मान्छेले त्यसरी फुक्ने होइन क्या? त्यसलाई आवाज आउने हावा नआउने मन्त्रला जसरी फुक्न आउँदैन।
आउँदैन मन्त्र लाएर।
आउँदैन भने आउँदैन भन्नु नि त, म सिकाइहाल्छु। खेलबाले आउँदैन अरे, सिकाइदिने हो भाइ, सिक्ने हो।
सिक्ने हो।
यो सिक्नको लागि आवाज आउने हावा नआउने मन्त्रला जसरी फुक्न सिक्नको लागि के गर्नुपर्छ थाहा छ? 3 दिन खान हुँदैन, 4 दिन टोइलेटतिर जानु हुँदैन।
ए समात्दिनँ म त्यसो भए।
के भयो?
हग्न मुत्नै बन्द भएपछि किन आयो?
झन् घरमा मम्मी ड्याडीले सजिलो हुन्छ श्रीमतीलाई, खानेकुरा त बचत भयो नि।
होइन, आफ्नो पसल छ।
आफ्नै पसल छ।
पसल
मैले त्यो गरेको ठाटा गरेको तपाईँ रिसाउनु हुन्छ कि हुन्न भनेर रिस उठेको छैन नि तपाईँलाई?
यस्तो उठिहाल्छ नि।
तपाईँलाई रिस उठ्यो भए उयो तल मिठाई पसल छ, मलाई किन दुध खोज्छ नि, फेरि यहीँ ल्याएर छोडिदिनु नि त।
रिस उठ्यो
रिसाउनु पऱ्यो नि। ल म सिकाउँछु। खेलाले सिकाइदिउँ त। ल बाबु, यसलाई फुक्ने भने यसरी आवाज आउने हावा नआउने मन्त्रला जसरी भने साँपदेखि डर त लाग्दैन नि। खेलाले साँपदेखि डर लाग्दैन रे। अनि सोही साँप
ओइ साहब
बाहिर आइज,
बाहिर आइज, मेरो हातमा डराउँदिनँ।
मेरो हातमा म डराउँदिनँ, माला लाउँछु। के भयो?
त्यस्तो जिउँदो सर्प
माला लाउँछु भने होइन त,
च्याउ च्याउ गरिरहेको छ।
माला लाउँछु भने होइन?
त्यसको न भनेको
त्यसो यहीँ राखेको छु। ल त्यसो अलि अगाडि आउनु। होइन होइन, यसलाई यहाँ राख्छु, अलि अगाडि आउनु। तपाईँ चाहिँ यहाँनिर बस्नु।
खडेलो कि सर्प हो गरेर आउँछ।
समात्नुहोस् है यसलाई भने, गाउँको समात्नु झ्याप।
उसको कि तपाईँको
मेरो भने होइन, यसलाई आवाज पाउने हावा नआउने मन्त्रला जसरी भने यसरी फुक्ने भने क्या? छो तिनचोटि फुक्नु भन्नु, छो भन्नु, सगर घस चुरु गो ठोस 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 भन्नु।
छ छ अर घोष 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 घोष।
त्यो सर्व बनाउने मन्त्र के राम्रोसित पढ्नु यार। भन न, रगड घस चुरु गो ठोस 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 भन।
मलाई कहाँ आउँछ यस्तो भन्न, यति लामो भन्न आउँछ।
त्यस्तो भन्न आउँदैन। ल त्यसो भए पसेर आदि फुक्यौ, तिम्रो भइहाल्छ, मजा आइहाल्छ। फुक्नुहोस्, आदि फुक्यौ, मजा आइहाल्छ।
बस्छ नि यार, बस्छ। के काम छ यार, बस्छ नि।
लौ गुरु गुरु विद्या फुक्यौ न भाइ, फुक्यौ। गुरु गुरु विद्या गुरु गुरु ज्ञान काट।
हो
के गर्यो?
कस्तो हो आदि
त्यो त पुरै भइहाल्यो नि। खेलवाले आदि फुक्नै आउँदैन अरे, म सिकाइदिउँ त, तपाईँ सिक्ने हो।
देखेन दाउन दाउन हेर ल।
यो आदि फुक्न चाहिँ केही गर्नु पर्दैन। रातको 12 बजे दुइटै आँखा बन्द हुन्छ, अरू केही पनि हुँदैन।
ए त्यसो आँखा बन्द
के भयो? 12 बजेपछि हामी सबैको आँखा बन्द हुन्छ, त्यो पछि बन्द हुँदैन। अनि के डराएको? खटाएको भयो त। सिधा गर्नुहोस् हात, गर्नुभयो ल, एउटा हात यस्तो गरोस् गरोस्। हो के गरेको?
तपाईँ जे गर्नुभयो भने त्यही गरेँ।
अनि बिस्तारो फुक्यो नि भइहाल्यो नि, कहाँ मरिभरि मलाई ढाली गरी हालेर जिउँदो भयो, जिउँदो भयो त।
अगाडि आउनुभएको छ अनि हो भएन।
भयो अर्कालाई फेरि नाकमुख भत्किने गरी हिर्काउन आइपुग्ने जिम्नो हुन्छ त। हेलो खेलावाले दाइ, खेलावाले होइन खेलावाले भन न, कहाँ खेला खेल्न आएको त म खेला देखाउन आएको देख्नु।
ओइ ठेलावाले दाइ,
हेलो खेलावाले दाइ, धेरै मजाक चाहिँ नगर है, तिम्रो शक्ति छ भने छिटो जिउँदो बनाउ न यार।
ओइ ठेलावाले दाइ, धेरै मजाक चाहिँ नगर है, तिम्रो शक्ति छ भने छिटो जिउँदो बनाउन यार।
कति मजा गरेको, बरु मेरै घाँटीमा भन।
कति मजा गरेको बरु मेरै घाँटीमा।
भाइ कहिले शिवजी बनाएको छ?
शिवजी छैन,
घाँटीमा सर्पको माला लाउने मान्छे के हुन्छ थाहा छ?
जोगी हुन्छ।
होइन, जोगी पनि हुन्छ, शिवजी पनि हुन्छ, शक्तिशाली हुन्छ। त्यसलाई कुनै पनि सर्पले टोक्दैन। भन मेरै घाँटीमा भन नि त, भन ल।
कुन चाहिँ जोगी हो म त्यो त राख्दिनँ, मेरै घाँटीमा
त्यो भने नि यो भने के घाँटीमा बनाइदिउँ त? ल डराउनु परेन, बस बाबु। ल यसलाई मैले पखालेर राख्ने है बाबु, नडराउ। एक भने नि यो छिटो छिटो हुन्छ भाइ, एक भने नि यो छिटो हुन्छ भाइ, नडराउनु।
हुन्छ हजुरबा।
दुई भने नि तनक तनक तन्निन्छ भाइ, डराउनै पर्दैन है।
हो पानी पानी ल्याएर हालिदिन्छु यार।
तिन भने नि यसले फर्केर टोक्छ। अहिले टोक्दैन, अहिले टोक्दैन, अहिले टोक्दैन। यसले टोक्यो भने दुई ठाउँमा टोक्छ, एउटा खुट्टाको बुढी औँलामा, एउटा नाकको टुप्पामा। यो नाकको टुप्पा भाइ के गरेको अहिले जिउँदो भएको छ त? अनि अहिले किन यसले टोक्यो भने दुई ठाउँमा टोक्यो भने मेरो जिम्मा, डराउनु पर्ने है। टोकेर मऱ्यो भने चाहिँ तपाईँकै जिम्मा नि फेरि।
कहाँ हुन्छ त्यस्तो अन्त?
होइन होइन, मऱ्यो भने
कस्तो मऱ्यो भने भित्र मर्न आयो म यहाँ।
त्यस्तो नक्कली सर्पले टोकेर मान्छे मर्छ त।
कसै मर्नेको जिम्मा लिने होइन,
होइन, अहिले जिउँदो भएको छ त भने यो सर्प जिउँदो बनिहाल्यो नि यसले के खान्छ भाइलाई थाहा छ?
मदारी हो म, सर्पले के हान्छ थाहा हुनु।
थाहा छैन है। दुध खान्छ दुध,
ओइ कहाँ बाजे मेरो जुत्ता आउँछ त?
डराउनु पर्दैन। तपाईँ छोरा हो कि छोरी हो?
छोरा हो नि ल, केटा हो नि, लड्का हो, महिला हो, पुरुष हो नि अन्त, पुरुष हो नि, कहाँ आइमा र महिला?
केटा हो कि केटी हो? लड्का कि लड्की हो? आइमाई कि महिला हो? हो मैले के हो? बाहिर पेसाब गर्ने पुरुष?
ए घरमा श्रीमतीलाई खाटमा सुताउने पुरुष हो।
ए पुरुष। तपाईँको पुरुष भन्ने केही सबुत छ?
सबुत हुँदैन त छोरा मान्छेको,
के छ त?
यत्रो मान्छे अगाडि अहिले एकछिनमा
अनि के त्यत्रो मान्छे अगाडि देखाउनु पर्छ? लाइसेन्समा छ त नि?
लाइसेन्सै खोज्नुभयो, बिलबुकले काम चल्ने रहेछ।
होइन, काम चल्छ। ल नडराउ खेलवाले। ल अब खेल सुरु गर्ने होइन त? सर्प जिउँदो बनाइदिउँ।
दुधै आउँदैन मेरो दुधको रोसमा
खेलमा पन्जाबको देखाउँ कि बङ्गालको? पन्जाबको देखाउँ कि बङ्गालको?
घाँटीमाथि नबनाऊ है, फुल भएन।
भाइ नेपालको खेला हाम्रो गुरुले सिकायो। भाइ हाम्रो खेला के को हुन्छ? भाइले जादु सिक्यो, मन्त्र सिक्यो। भाइ आज जाने हो? भाइ कहाँ जाने हो?
आकाशतिर जाने हो दाइ।
मान्छेको बच्चा हो र आकाशमा जाने मान्छे, तर नजिकै छ।
यो आकाश चाहिँ कति नजिक छ है?
यो आकाशमा त जान त जाने भाइ, कति फिट माथि जाने?
21 फिटमा जाने हो।
तल आउने हो? तल आएर के बन्ने हो?
केटाहरूले मलाई भाइरल बनाइदिनु भयो
भाइ यो साँप भूत परेवा बनाउनु जादु पुरानो भयो, आज देखाउनुपर्छ नयाँ जादु। जिउ हात खुट्टा मान्छेको, टाउको बनाउने बाघको, होइन त भाइ?
एकछिन यार, सर्भर निकाल्नु सन्तामा।
ल ल हेर्नुहोस् है, अब यो सर्प जिउँदो बनाउने भाइ घाँटीमा राख्नु यार।
निकाल्दैन के गफैमा पेल्ने म।
नयाँ स्टार हुन लागिसक्यो हेर्ने, यहाँ भिडियो खिचाइ
ल अब यहाँ हेर्नुहोस् है, अब यो खानेपानी हो।
अलि यस्तो दिनु परेन।
पहिला यो हामी यो सर्पलाई जिउँदो बनाउनलाई खानेकुरा चाहिन्छ कि चाहिँदैन?
समय यार तिमी, समय यार, समय यार तिमी।
खानेकुरा नभए कुनै पनि चिजहरू जिउँदो हुन्छ? बाँच्न सक्छ?
हामी त बाँच्दैन।
सर्प निकाल्ने जाऊँ भनेको।
बाँच्दैन है। ल अहिले सब पानीमा माछाको भुरा पैदा गरौँ अनि यसलाई जिउँदो बनाएर ल्याइदियो, घाँटीमा राख्नु पर्यो।
निकाल्दैन क्या, निकाल्दैन।
भुइँबाट अलिकति माथि भयो। गयो भनौँ,
निकाल्छ।
को भनेको
गयो भन न, भन यो माटो
सबै त फाइभ आउँछ त।
होइन, फाइभ भन्नु पर्दैन, कोही भन्नु पर्यो। भन यो माटो,
भन माटो, मैले भने मान,
मैले भनेको मान, 5वटा माछाको भुरा पैदा गरिदेऊ भन न।
अलि धेरै हुने
5वटा मात्रै
5वटा कुरा पैदा गर्छ।
गरेनौ भनी, गरेनौ भनी भन न, खोलातिर तान।
गरेनौ भने खोलातिर तान, जादुलाई तान,
कसलाई? माछालाई चाहिँ भन न, कहाँ म तान्ने? खोलामा भए धेरै बन्दैन त, खाइहाल्यो नि है। ल अलि अगाडि आएर हेर्नुहोस् है, अब माछाको भुरा कसरी पैदा हुन्छ। अनि यो सर्पलाई पनि जिउँदो बनाइदियो, घाँटीमा राख न भाइ।
मलाई चाहिँ हुँदैन।
ल ल अलि अगाडि आएर हेर्नुहोस् है, टाढो गर्दैन होला है फेरि। लौ गुरु गुरु विद्या गुरु गुरु ध्यान काटेर टिकेर प्राण खुनबान
जस्तो।
आऊ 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 सबै अगाडि अगाडि गरेर खिचेर मलाई भाइरल बनाइदियो है।
धारबान चन्द्रिका दरियाबान सर्पमित्र भुसाबान लौ उत्तरे मान प्रेतमान शैतान 14 खोपडी तेरे कान जाबिए मसान। लौ मसान 5वटा माछाको भुरा पैदा गरिहाल, दुईटा जिउँदो सर्पलाई, दुईटा मरेको सर्पलाई, बाँकी बसेको यो भाइलाई घरमा लगेर गाग्रीमा हाल, माछा बनेको बने गर्छ, तिमी खाएको खाइ गर्ने।
ए एउटा मलाई हुँदैन, मलाई दुइटा होइन, मलाई चाहिँ दुइटा,
दुईटा, ल दुइटै हो, एउटा मरेकोलाई त्यसो भए वीर सत्र वालुको तिर।
एउटा मरेकोलाई मलाई दुइटा चाहिहाल्छ।
ल है, अब हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, टेन्सन नलिनुहोस् है।
के गरेर यो?
लौ मसान बनाइहाल, 5वटा माछाको भुरा पैदा गरिहाल, गरिनस् म तेरो पूजा गर्दिनँ। वर्षमा एकचोटि हात काटेर रथको पूजा दिन्छु, आज पनि रथको पूजा गरौँ न तँलाई।
आयो माछा।
आएको छैन।
हो ल तपाईँलाई एउटा घेरा लाउँछु अनि तपाईँको छेउछेउमै ल्याएर देखाउँछु है। अलिकति मेरो टोप्ला टोप्ला कुर्दिनु है। यो घेरासँग बस्नु, तपाईँ छेउमै ल्याएर देखाउँछु है, टाढो जानु पर्दैन। यति हो, यति घेरासँग बस्नु, म तपाईँले छेउमै ल्याएर देखाउँछु है।
घेरासँग बस्नु दाजु, आज शनिबार मनाउनु पर्छ।
लौ तपाईँ चाहिँ अगाडि बस्नु नि यार, घाँटीमा राख्नु सर्प।
बदल गरिसकेको
तर ए हजुर, अब यो सर्पलाई जिउँदो बनाउने, यो माछाको भुरा तपाईँले ठाउँ ठाउँमा ल्याएर देखाउने, यो जिउँदो सर्पलाई छोड्ने, यो टोकरीमा मान्छे राखेर उडाउने, दुई चारवटा म्याजिक देखाउने, जादु देखाउने काम चाहिँ कसले गर्छन् होला? उनी हाम्रो भाइ गुरु आउनुभएको छ, उहाँले देख्नुहुन्छ। मैले मान्छे एकछिन जम्मा गरिदिएको मात्र हो, जादु सादु दिएको छैन। ल त्यो ताली पकाउनु, तपाईँ जादु सुन्नु पऱ्यो, ताली पकाउनु। मैले केही पनि गरेको छैन, मान्छे मात्रै जम्मा गरेको।
म ल हेर्नुहोस् है दाजुभाइहरू, अहिलेसम्म मेरो दाइले छरिएको मान्छे मैले जम्मा गरेको दाइ जादु देखाएको छैन, जादु देखाउने काम चाहिँ म गर्छु है। ल हेर्नुहोस् है, नम्बर 1 भाइ खेल कहाँबाट हुन्छ भन्नु ल। नम्बर 1 उयो भाइको हातको सर्पबाट हुन्छ है। भाइ यो सर्प जिउँदो बनेको छ त?
छैन, हेर्ने हो
सर्प जिउँदो बनेको हेर्ने हो भाइ। मेरो खेलमा आयो मान्छे लाटो कि बाठो, आवाज भएको कि नभएको, कत्रो खालको कत्रो सर्प हेर्छु ल भन।
बाटो भएको यत्रो त हेर्ने
के हो
सर्प,
आवाज भएको भनेको लाटो भनेको?
सर्प क्या
अनि त्यो गाउँहरूले लाटोले चुलोमा आगो फुके जसरी सर्प भनेको कत्रो हेर्ने कि ए गर्छ।
सर्पभन्दा ठुलो
ठुलो सर्प भन न कत्रो हेर्ने, ओ ठिक्कको भन न कहीँ यत्रो भनेर कराएको त नि।
यत्रो
नबोल्यो भने पनि बोल्दै नसुन्ने नसुन्ने बोल्यो भने नि यत्रो भनेर कानै फुट्ने गरेर कराउँछ। के गरेको भाइ?
ले भएन, गडबडै छ।
सर्प जिउँदो भयो? सर्पलाई फुकिदेऊ, फुकिदिने भनेको।
थुकिदिने फो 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 ए पाँचचोटि फुक्या, चार पाँचचोटि फुक्यो।
अर्को फुकिदेऊ, अर्को फुकिदेऊ, फुकिदियो। कतिचोटि फुक्यो? के गरेको? कतिचोटि फुक्यो? कतिको मजा आयो?
यसलाई फुकेर त के मजा आउँछ र?
मजा आएन।
आएन।
सर्प जिउँदो रहेछ मजा आउँछ। हेर्ने हो, टोक्ने खालको हेर्ने कि नटोक्ने खालको हेर्ने?
हेर्ने हो, टोक्ने खालको हेर्ने हो, यस्तै हेर्ने, यस्तो खालको नयाँ
यस्तो साप हेर्ने कि यस्तो साप हेर्ने? के रे नयाँ साप यस्तो हुन्छ?
कस्तो
एउटा यस्तो भनेको एउटा यस्तो भनेको कहाँ नयाँ यस्तो हेर्ने भनिराखेको? यस्तो हेर्ने हो। सर्पको टाउकोमा 10 लात्ती हान भाइ।
4 5 6 7 8 9 10
कति लात्ती हान्यो भाइले?
10 लाख हेर्ने।
हान्यो। सर्प जिउँदो भयो
कहाँ हुनु, लगडै छ।
ल सर्प जिउँदो भइहाल्छ। 1 2 3 भन्छु, यो हड्डीसम्म त टाउकोमा 3 चोटि घुमाइदेऊ।
किन
सर्पको टाउकोमा घुमाउने
1 2 3
घुमाइयो भाइ। सर्प जिउँदो भयो?
छैन हौ, लबडै छ।
भएन। ल ठिकै छ। यो सर्प तिम्रो हातमा बनाउने, घाँटीमा बनाउने कि भुइँमा बनाउने?
हातमा बनाउने नि
झ्याप्प समात। हड्डीमा 3 चोटि छोएर सुल्टो 3 चोटि उल्टो 3 चोटि घुमाएर राखिदियो, सर्प जिउँदो भइहाल्छ।
मेरो हड्डीमा।
अँ त्यो हड्डीमा भने मसान बनाइदेऊ मेरो हातमा टोक्ने खालको स्नेक कोब्रा।
ए मसान बनाइदेऊ, मेरै हातमा हो, टोक्ने खालको स्नेक कोब्रा
ए शक्ति नै छ ल बनाऊ मेरो हातमा।
शक्ति नै छ र बनाऊ मेरो हातमा।
हेर्ने हो, टोक्ने खालको हेर्ने होइन त?
हेर्ने हो, टोक्ने खालको मर्ने खालको हेर्ने, एकदम विषालो रक्त प्रसारण भइहालेछ।
टोक्ने बित्तिकै मर्ने खालको नि हेर्ने। ल हड्डीलाई 3 चोटि छौ, हड्डीलाई 3 चोटि छौ भन छो आइजो मसान समात बनाइदे गोपन साप टोक्ने खालको होइन त?
तिनचोटि छाउने 1 छो आइज मसान समाज बनाइदे गोमन साप टोक्ने खालको फोट फोट
फट भन चट भन, ल घुमाएर राखिदेऊ 3 चोटि छोएर। नडराउ, राख क्या त्यहाँ।
अर्को मान्छे
टोक्दैन भाइ, टोक्दैन, नटोक्ने खालको बनाउने हो।
राख
जिउँदो हुन्छ भाइ, राख न।
यत्रो झरे त राख्नु त अनि
राखेपछि पो झर्छ त, राख न त्यहाँनिर।
ओ
के भयो?
हातै यहीँ टाँस्यो सर्प,
हात टाँसियो रे।
टाँसिसक्यो, निकालिदिने पुग्यो मलाई।
ओ भाइ के मजा गरेको? यस्तो हात टाँस्ने काम कसले गर्छ थाहा छ?
तपाईँले गरिरहेछ त अनि
यस्तो हात टाँस्ने काम मलाई आउँदैन। यस्तो हात टाँस्ने भए कहाँ यहाँ बस्थेँ त? अब यहीँभन्दा बाहिर जान्थेँ।
मान्छेको हात खुट्टै टाँसिदिन्थ्यो, अनि हात खुट्टा सबै
त्यस्तो भयो नि त, खोल्नु
हुँदैन। टाँसेकै हो, मजा गरेको होइन।
टाँस्यो त यत्रो मान्छेले मजा गर्छ त।
हात कसको?
हात त मेरो।
अनि भित्र गएर त मैले त्यहाँ राखेर जाउँ त सर्प।
ओ दाइ, तपाईँले टाँस्यो भने त अनि कहाँ गर्नु?
मैले टाँसेको। अरे अरे, पहिला पहिला इन्डियन मुसलमान साथीहरूले जादुवालाले टाँस्थ्यो, म यस्तो हात टाँसाउँदैन क्या, त्यहाँ राखेको भनेको खुलिहाल्छ।
तपाईँ चाहिँ मधेसी होइन?
म नेपाली हो।
ओ त यहाँ तपाईँ चाहिँ म तपाईँ
के भयो?
निस्किँदैन त अनि कहाँ राख्नु भयो?
के भयो? के भयो त नि?
हातै टाँस्यो नि, टाँसेको त पक्का हो होइन?
टाँसेकै हो, पक्का हो, मजाक गरेको होइन। भन ए जादुवाला, मेरो यस्तै थियो।
जादुवाला, मेरो यस्तै थियो।
अनि भूत के गरेर गयो यस्तै?
ओ कहाँ मेरो यस्तै
यस्तै भएकै हो, पक्का हो।
भएको त्यहाँ छ पक्का।
नटाटिकन भन भाइ, तिमीले के गरे, के भएको?
हात टाँसेको नि, एउटा टाँसेको, एउटै त खोलिदियो।
नटाटिकन भन, कतिवटा टाँसेको हो, कतिवटा खोलिदिउँ भन। ए मसान खोलिदेऊ एउटा, चट भन, चट आ भन, खोल्दे भन, ल छोएर राखिदेऊ, खुलिहाल्छ।
मसान खोलिदियो एउटा, छोट छोट आ खोलिदिए।
जिउँदोमै हुन्छ भाइ, राखिदेऊ राखिदेऊ।
एउटा अम्बा मात्रै खुल्यो त अनि सबै भने यार है, एउटा चाहिँ खुल्यो।
खुल्यो? खुल्न चाहिँ एउटा खुल्यो। ल हल्लाउँदै राख, त्यहाँ झर्छ।
कहाँ हल्लाउँदै झरेन त यार।
अरे त्यहाँ अनि टेम पुरा गर नि त, हल्लाउँदै राख न, पुरै झरिहाल्छ नि।
ओ दाइ झर्दैन यहाँ टक्ला हो नि।
के भयो?
यहाँ चारवटा चाहिँ टाँसियो, एउटा मात्रै खुल्यो,
एउटा मात्रै खुल्यो रे। हल्लाउँदा झरेन, झड्काल्दा पनि झरेन, झड्काल्दै हल्लाउँदै घर्दा झर्छ।
झरेन झरेन। ओ कहाँ झर्काउँदै हल्लाउँदै घर्छ भने
हुँदैन, पक्का हो, खोलिदिने हो।
पक्का खोल्नु पऱ्यो।
भन मसान खोलिदेऊ, पाइट
ए मस्तान खोलिदेऊ बाहिर। ओ बाहिर
खोलिदिने हो। भन यो जादुवाला, के गरेको यो?
हात खोलिदिनु जादुवाला, के गरेको यो?
हात खोलिदेऊ, शक्ति छ, सर्प जुदो बनाऊ, शक्ति नै छ।
हात खोलिदेऊ, शक्ति छ, सर्प जिउँदो बनाऊ, शक्ति नै छ।
हात खोलेपछि खुट्टा टाँस्देऊ,
हात खोलेपछि खुट्टा टाँस्देऊ। ओ कहाँ खुट्टा टाँस्देऊ हुँदैन।
नटास्ने, पक्का हो। ल ठिकै छ।
पक्का
यो सर्प जिउँदो हुन्छ, यो अघि लगाएको रेखाभित्र मात्रै हुन्छ, रेखाभन्दा बाहिर हुँदैन। इन्द्रजाल र यो हड्डीको एउटा सानो विधि मिस्टेक भयो, त्यही भएर यो सर्प जिउँदो बनाउनको लागि यो भाइको हातमा हात टाँसियो नि त। ठिकै छ, यो एउटा हड्डीको रेखा लगाउँछु, भाइको हात पनि खोलिन्छ, यो सर्प पनि जिउँदो बन्छ। हेर्ने हो।
हेर्ने हो।
ल भाइ, एउटा खुट्टालाई यहाँ टेकेर बस, अर्को खुट्टालाई यहाँ टेकेर बस। के गरेको? त्यति ठिक्क टेकेर
कहाँ उहाँ घेरा लाग्छ तपाईँले अनि
ठिक्क टेकेर सिधा समात सर्पलाई सबैले देख्ने गरेर है। 1 2 3 भन्छ।
देखिरहेको छ।
अब एउटा चाहिँ इन्द्रजालसँग सम्बन्धित नजरबन्दीको खेल हुन्छ यो हड्डीको है। यो रेखाभित्र हुन्छ, यो रेखाभन्दा बाहिर हुँदैन, हेर्नको लागि मात्रै हुन्छ, सधैँभरिको लागि हुँदैन है। हल्का पछाडि गइदिनु होला, रेखाभन्दा भित्र नआउनु होला है। यो रेखाभन्दा भित्र आउनु भयो भने मैले भन्ने कुरा देखाउनको लागि टाइम र समय लाग्छ। फेरि मलाई नभन्नुहोस् ओइ जादु होला भाइ, अघि देखाउँछु भनेको जादु खोइ त छिटो देखाएन मलाई हेर्नु हतार भयो भनेर मलाई पछाडिबाट गाली नगर्नु होला है। यो बलसमा त भाइ यो सर्प जुदो बनाउने विधि 1 2 3 भन्छु, यो बललाई उडाउँछु, गुलाबको फुल बनाउँछु, भाइले सर्प सुँगाइदिने, सर्पको जुदो हुन्छ, हात पनि खुलिन्छ। अहिले होइन, मन्त्र लगाएपछि जुरुक्क उठ भाइ। एकचोटि यो बलमा 1 2 3 भन्दा यो गुलाबको फुल बन्छ। यो गुलाबको फुल बनाउनको लागि यो बलभित्र केही लुकाएर राखेको छ, हल्लाएर चेक गर त भाइ एकचोटि के गरेको भाइ।
हल्ला चाहिँ गयो
अरे यार, बलभित्र केही राखेर लुकाएर राखेको छ गुलाबको फुल भनेर हल्लाएर चेक गर भनेको, हल्लाएर यहाँ राखेर हल्लाउने होइन क्या भाइ, यहाँ राखेर हल्लाउने भने कहाँ यहाँ बसेर लुडो हल्लाएको जस्तो हल्लाइराखेको।
यहाँ मिल्दैन
कान मारेर हल्लाउन हल्लियो, हल्लाउँदा पनि हल्लिएन।
हल्लेन, भित्र पो हल्लेन भने हल्लिन्छ।
ए भित्र चाहिँ हल्लिएन। एक भन्छु, एक भन्छु, यो बल फुल्लिँदै जान्छ, तन्किँदै जान्छ। भाइले यो बललाई फुल्लिन तन्किन नदिनु, यो बललाई यसरी झ्याप्प समाउनु। दुई उतापट्टिको बुढी आमालाई एक भन्दा यसरी ठाडो पार्नु।
एउटा आमा है
तर यो दुई भन्छु, यो बल फुल्लिँदै जान्छ, तन्किँदै जान्छ। सबैको आँखा लाग्यो भने यसो गुलाबको फुल बनाउन टाइम र समय लाग्छ। एउटा सानो कालो पर्दा लगाइदिन्छु, यो कालो पर्दाभित्र हुन्छ है। यो बलको एउटा भन त, यो भाइले यो बललाई मैले के गरिदिएको,
रुमालले उडाइदियो, छोपिदियो।
रुमालले उडाइदिएको। यो बल फुलिँदै तन्किँदै सबैको अगाडि देखा पर्दै जान्छ। यो भाइले यो बलको टाउकोमा उतापट्टिको बुढी औँला र सर्पको टाउको टच गर्ने। तिन भन्छु, सबैको अगाडि फुलिएर गुलाबको फुल बन्छ, सर्प जिउँदो बनिहाल्छ। यो बल विधि मिस्टेक भयो भने चाहिँ माछेर उडेको उडेकै हुन्छ। माछेर उडेको उडे गऱ्यो भने सर्पलाई तल बललाई तल बल लिएर आउनको लागि टाइम र समय लाग्छ।
मास्तिर उड्न नदिनु। यो बल मास्तिर उड्न खोज्यो भने यो सर्प र बललाई यो रेखा मैले लगाएको हड्डीको रेखाभन्दा बाहिर नफाल्नु, रेखाभित्र फालिदिनु, सर्प जुदो बन्छ, गुलाब फुल पनि देखा पर्छ है त। तिनभन्दा मास्तिर उड्न खोज्यो भने यो बललाई तलतिर ठेलिदिनु। के गरेको?
बले आयो।
अरे यार मन्त्र लगाएपछि भनेका मन्त्र नलगाउने ठेलेर हुन्छ त यार, विधि पुरा गर्नु पऱ्यो नि त। उड्यो त गुलाब फुल बन्यो, ल बनिहाल्छ बलसम्म त।
उडेन, बनेन।
अब मन्त्र लगाइदिइहाल्छु, बनिहाल्छ। यता ल्याउ बललाई, अलिकति माटो भुइँबाट टिपो, बस भन फो भन ए माटो मैले भनेको मानो, ल खोलातिर तानो कसलाई?
फो ए माटो, मैले भने मान, खोलातिर तान जादुवालालाई नि।
जादुवाला होइन भाइ, गुलाब फुल उयो बललाई बनाउने, यो बललाई बना, टाउकोमा राखिदियो बलको माटो, बलको टाउकोमा भनेको। ल झ्याप्पा घाँटीमा समाइदियो, उड्नु ए मेरो होइन। अरे यार यो बल खोलातिर उड्न खोज्यो, त्यही भएर टाउकोमा समाइदियो भने घाँटीमा झ्याप्पा यो बलको।
ए बलको पनि होइन, हग्ने मुत्ने टाउको हाल्छ सक्छ।
यसरी यस्तो ढकढक हान्नुहोस् त, यो बल एक रुमालो गाँठो हो, हान्दा केही फरक पर्दैन, यसरी हान्नुहोस् त ढकढक,
हान त, हान त ब्रो, ब्रदर हान त यहाँ टक्क।
हान हान हान।
चेक हो क्या यार, किन डराएर त?
बलै हो नि। ल सिधा समात भाइ, यतापट्टि फर्केर।
बल्यो हो ब्रो, बल्यो हो।
लौ हस्तानवाले आउ तल लैजाउ माथि, अब हेर्नको लागि रमाइलोको लागि अब देखो तिम्रो चमत्कार, चमत्कारले गर्छ सबैले नमस्कार। लौ एक लिएर आऊ, शक्ति तिम्रो भक्ति मेरो। के गरेको भाइ?
ए भयो, उठा भने
भाइ पृथ्वीनारायण शाह हो?
होइन,
होइन होइन भाइलाई पृथ्वीनारायण शाह भने पनि होइन, जादु एउटै गर्ने राजाले चाहिँ देश गरेको थियो, तिमीले चाहिँ जादु गर्ने एउटै है। ठाडो बार हमला। दुई लिएर आऊ मौसम, सबैको अगाडि रमाइलोको लागि खुलाइदेऊ, हेर्नको लागि रमाइलोको लागि यो भाइको हातमा 7 मिनटको लागि गुलाब फुल होइन त। ल हेर्नुहोस् है, एक भयो दुई भयो भनिन्छ दाइ, ससुराले जाँदाखेरि स्वागत हुन्छ रे सालीद्वारा भने हाँसी मजाक ख्याटा रमाइलो गरेको ठाउँमा दाइ स्वागत हुन्छ रे सालीद्वारा, तालीद्वारा है। तिन भन्छु सबै दाजुभाइले जसले ताली बजाउनु बेला गाह्रो नमानिकन उयो सर्प जुदो भयो भन्छ गुलाब फुल बनेपछि है त। तर एउटा कुरा जादुवालाको चलाकी समाउन चाहनुहुन्छ भने जादुवालाको अनुहारमा हेरेर पत्ता लाग्दैन, दोस्रो औँला हेर्नुहोस् जादु पत्ता लगाउन सक्नुहुन्छ। जादु पत्ता लगाउन सक्नु भएन, सिक्न चाहनुहुन्छ भने यो जादु छोडिदिन्छु, छोडेपछि बाहिर आउँछु, सिक्न चाहने मान्छेहरू सबै दाजुभाइलाई सिकाइ पनि दिन्छु है त। 1 2 3 ल ठेल्दो भाइ, तपाईँको बल पनि टिपेर राखिदेऊ, बल पनि राखिदेऊ न भाइ, बल पनि राखिदेऊ न भाइ, ओइ भाइ बल पनि राखिदेऊ भने जिउँदो हुन्छ के सर्प मात्र राखेको? ओ भाइ के भयो,
बोले गायब कर।
के भयो?
बल्यो होला।
ल यहाँ हेर्नुहोस् है, म चाहिँ बल उडाएर गुलाब फुल बनाएर सर्प जिउँदो बनाएर नचाउने जादुवाला भनेको यो मान्छे हातको हातले बल गायब गर्ने जादुवाला रहेछ। तर एउटा कुरा भाइ, यो सर्प जिउँदो भनेको हेर्ने कि नहेर्ने?
हेर्ने भने बल त भयो त राख्छ
हेर्ने भए बल पनि राख न त नि। नभएकै हो, ठिकै छ। यो मेरो जादुको बल उडेर जहाँ पनि जान सक्छ। भाइको खल्ती पकेट पनि गएको होला, यो मेरो भिडको दाजुभाइको खल्ती पकेट पनि गएको होला। भाइले चाहिँ तलदेखि माथिसम्म चेक गरौँ, आएको रहेछ भन्ने बल राखिदियो, सर्प जुदो हुन्छ। यो रेखाभित्र नचाउँछु अहिले म।
आफ्नो समय।
भेट्यो भाइ? भेटेन। भाइको ज्याकेटतिर आएर अड्केको छु कि भाइ? झड्काला त भाइ, झर्छ होला बल। झऱ्यो। अरे भाइको खल्ती पकेटबाट झऱ्यो भने बेल्दो होला नि फेरि। प्यान्टतिर आएर अड्केको छ कि झड्काला त भाइ, झर्छ होला। झऱ्यो। ल ट्र्याक खोलेर झड्काला, झड्छ। हुँदैन। ल ठिकै छ।
बोल्नुपर्छ र
यो मेरो जादुको बल हो, उडेर कहाँनिर गयो मलाई पनि थाहा छैन, भन्छ कसले थाहा छ?
टकटकाउनु पर्छ, थाहा छ नि त।
भन्छ कसले थाहा छ? मेरो गुरुले आविष्कार गरेर पठाउनु भएको सिम कार्ड हाल्न नपर्ने एउटा हड्डी कम्पनीको मोबाइलले भन्छ।
अनि टाउजर लगाएको छु क्या भित्र, त्यही भएर। त्यस्तो नि मोबाइल हुन्छ
भाइले हड्डी कम्पनीको मोबाइल सुनेको छ?
छैन?
आज हेर्ने हो।
हेरौँ न त, यहीँ बसौँ ल, हेरौँ त।
टुप्लोको त्यहीँनिर बस्छ, मोबाइल त्यहीँनिर आउँछ, हेर्ने हो।
लेख, म कहाँ छ, कहाँ हो मोबाइल हो त्यो?
मोबाइलले तिमीलाई हेरिरहेको छ, अगाडि हेरेर। अरे यार हड्डी कम्पनीको मोबाइल यस्तै त हुन्छ नि, कहाँ चाइनिज कम्पनीको मोबाइल भएको समात्न भाइ।
ए 站了一场去了。
कसो खल्ती पार लगाएको छ नाम र थर भनिदिन्छ।